अब इतिहासको पाना पल्टाउने हो भने त होइन, राजाले नै हाम्रो पहिचान लिनुभएको है।
15 वर्षमा 14वटा प्रधानमन्त्री, त्यो पनि एउटै तिनजनाले सर्कस जस्तो खेलाए क्या यहाँ।
राजनीति त चाहिन्छ।
मैले जनताको एसेट्स होइन, सम्पत्ति मैले जनतालाई नै दिएँ भने उनले सेक्रिफाइस गरेर 17 वर्ष त ह्यान्डओभर गरेको हो नि त डेमोक्रेसीलाई, होइन?
यस, I think 17 वर्ष भन्यो, राणा शासन कति वर्ष? 104।
हामी गर्न चाहँदैनौँ र हाम्रा पार्टीका नेताहरूले दिँदैनन् के।
त्यो फेरि अब फेरि आन्दोलन हुन्छ, फेरि सिभिल वार होला, त्यसपछि फेरि त्यही 10 वर्ष पछाडि, फेरि 10 वर्ष पछाडि धकेलिन्छ कि।
तर राजाको पनि त अधिकार छ नि।
छ।
एकीकरण गरे 22 राज्य 24 राज्यलाई एकीकरण गरेर नेपाल भन्ने तपाईँको शब्द आयो, शब्दपछि देश आयो।
जो चाहिँ गभर्मेन्टको स्ट्रङ पक्षमा हुन्छ, I think त्यहाँ चाहिँ टर्म लिमिट चाहिँ हुनैपर्छ।
हुनैपर्छ।
मैले देखेको चेन्जेस म तपाईँहरूलाई भन्छु।
Yeah, please.
सुनकाण्ड।
So, do people truly believe the king can bring positive change, or is it support for monarchy just a reaction to dissatisfaction with the current system?
के हो भन्दाखेरि यो डिससेटिस्फ्याक्सन भन्ने वर्ड चाहिँ गलत छ, कम्प्लिटली नै गलत छ है। किनकि हामीले जस डेमोक्रेसी 17 इयर्स देख्यौँ होइन, त्यसमा हामीले कुनै पनि परिवर्तन देखेनौँ होइन, कुनै पनि परिवर्तन देखेन।
Well,
यहाँ डेमोक्रेसीको नाममा चाहिँ लोकतन्त्र मचिया छ होइन, त्यो हाम्रो मोनार्कीमा चाहिँ त्यस्तो थिएन।
well, see. त्यसमा मेरो के छ भन्दा पोइन्ट चाहिँ अब डेमोक्रेसीमा अब it's not a pure democracy होइन, इट्स कहिले पनि हुँदैन अरे कि डेमोक्रेसी कहिले पनि प्योर हुन्छ भन्ने हुँदैन अरे। अब जुन चाहिँ ब्रदरले भन्नुभयो कि 17 इयर्समा चाहिँ होइन एउटा डेमोक्रेसीमा सबै लुटतन्त्र मात्र भयो भन्दाखेरि चाहिँ समवेयर I think त्यो डाउन the line धेर थोर it's correct, तर सबै चाहिँ I think it's not true. अनि जुन हिसाबले मोनार्कीमा चाहिँ राजावादीमा चाहिँ थिएन भन्दाखेरि त्यो भन्दाखेरि त झन् त्यहाँ चाहिँ झन् स्ट्रङली I disagree होइन।
कुनै थिएन,
The reason democracy त्यो पिपल मुभमेन्ट भएको कारणै पञ्चायत थियो, अटोक्रेटिक थियो होइन, त्यसले गर्दाखेरि त भयो नि त डेमोक्रेसी होइन भने त हामीले किन डेमोक्रेसी खोज्थ्यौँ र? सो त्यसले गर्दाखेरि चाहिँ जुन ब्रदरको कुरा छ लुटतन्त्र मात्र भयो यो टाइममा र मोनार्कीमा चाहिँ थिएन भन्नुमा चाहिँ I think होइन we disagree, at least I disagree.
कन्टिन्यू गर्नु।
अब यसमा केही छ भने you could
मेरो पनि त्यही हो मतलब।
म चाहिँ यसमा के भन्छु भन्दाखेरि त्यो डेमोक्रेसी नि तपाईँ हामीले ल्याएको होइन नेपालमा, यो त दुईजनाको कन्फ्लिक्ट बिचमा आएको कुरा हो नि त, होइन र?
like conflict between whom you are trying to say,
So conflict between Prachanda र हाम्रो राजा सर होइन, किङ ज्ञानेन्द्रको कन्फ्लिक्टमा आएको हो नि त, जे भए पनि होइन।
नो नो,
यसमा के भन्नु छ तपाईँलाई?
अब इतिहासको पाना पल्टाउने हो भने त होइन, राजाले नै हाम्रो पहिचान लिनुभएको है। त्यो कुरा बिर्सनु हुन्थेन। राजालाई राजाको जन्म अधिकार चाहिँ दिनुपर्ने थियो कि। जस्तै राजालाई चाहिँ संसदीय राजतन्त्रमा राजालाई राजा बनाएर पावर जति सबै मन्त्रीमण्डलबाट सांसदबाट त्यसरी जानुपर्ने निर्णय भइसक्दा पनि राजालाई चाहिँ विश्वासघात भएको थियो कि त्यतिखेर। त्यो चाहिँ हामी सबैले जान्नु पर्ने कुरा हो कि।
लाइक कहिले what time चाहिँ त्यस्तो चाहिँ लाइक विश्वासघात लाइक कुन टाइम, अब I'm not well aware about that thing, but कहिले चाहिँ त्यस्तो सिनेरियो भएको थियो जहाँ चाहिँ लाइक त्यो
यस्तो सिनेरियो।
62 63 भन्नु खोज्नु भयो।
थियो?
हजुर,
त्यो भने त्यति बेला चाहिँ I think त्यो कन्स्टिट्युसनल त थियो है, तर कन्स्टिट्युसनलाई नि राजालाई चाहिँ फेरि एब्सोल्युट गर्न खोजेर लाइक पिपुल्स मुभमेन्ट भयो है। त्यसपछि पिपुल्स मुभमेन्ट भएर बल्ल त्यहाँदेखि डेमोक्रेसी आएको हो।
त्यस्तो होइन। तपाईँहरूको यो जुन सांसद जुन मन्त्रीमण्डल गठन गर्नुभयो त्यतिखेर होइन, राजालाई चाहिँ त्यतिखेर राजालाई थाहा नै थिएन अरे कि। राजालाई त तपाईँलाई म तपाईँको औदा हुन्छ नि संसदीय कन्स्टिट्युसनल मोनार्की राखेर राजालाई राजाको ठाउँमा राखेर हामी चाहिँ देश चलाउँछौँ भन्ने त्यसरी भन्ने निर्णय गरेको थियो कि।
त्यो स्टेटमेन्ट चाहिँ
तर रातारात राजालाई हटाइयो कि।
Yeah, so the point here is यहाँ क्वेसन सोधिएको चाहिँ do people truly आम सर्वसाधारणले चाहिँ कि साँच्चीकै राजाले चाहिँ पोजिटिभ चेन्ज लिएर आउँछ ओर अहिलेको करेन्ट पोलिटिकल सिस्टमप्रति चाहिँ डिससेटिस्फाइड भएर चाहिँ जुन सपोर्ट हामीले देखिरहेछौँ त्यो हो भन्न खोजेको।
सो राजाले पोजिटिभ चेन्ज त ल्याउँछन् भन्ने त हामीलाई पहिल्यैदेखि थाहा छ नि।
त्यसमा चाहिँ कतिको अग्री डिसअग्री गर्नुहुन्छ?
पास्टमै हेरौँ न, केही नभएको थियो नि त। राणा शासनपछि त धेरै थोर चेन्ज त आएको छ नि त हाम्रो देशमा, होइन?
ब्रदर, चेन्ज त हामी डेमोक्रेसी आइसक्यो, चेन्ज त आएको छ छैन।
धेरै
होइन, चेन्ज त आयो कि, तर चेन्ज कहाँ मात्र आयो भन्दाखेरि त्यो व्यक्तिगत चेन्ज आयो क्या, होइन?
व्यक्तिगत हिसाबले
सो you guys are तपाईँ पोलिटिकल पार्टिजहरू चाहिँ आफ्नो मात्र पेट भरौँ,
देश निर्माण होइन कि तपाईँको व्यक्तिगत
ड्युरिङ अगाडि पनि राजाकालीनमा नि जस्तै आफ्नो राज्यको आसेपासे नै त्यस्तो थियो, सबैहरू जस आफ्नैलाई हेर्ने थियो, हो कि नै? त्यो पनि त्यस्तै हो।
त्यो त हो नि, त्यो पञ्चायत हट्नु कारण नै जो पञ्चायत गरेर गर्थ्यो त्यो हट्नु कारण नै त्यही थियो।
मेन
Those were there in the respective places काहीँ न काहीँ मिसयुज भएर नै त्यो हो, होइन?
So
Question is like what I'm, म क्वेसनमै स्टिक हुन चाहेको चाहिँ जुन यो सपोर्ट आइरहेछ नि राजालाई, यो चाहिँ युथको करेन्ट सिस्टमलाई डिससेटिस्फाइड भएर आएको हो कि राजा नै चाहिन्छ भनेर आएको हो?
फ्रस्ट्रेसन,
त्यो रिजन चाहिँ डिसेटिस्फ्याक्सन।
डिससेटिस्फ्याक्सन।
हो, त्यही त हो क्या।
डिसेटिस्फ्याक्सन अब ठिक छ होइन, डिसेटिस्फ्याक्सन भनेपछि नयाँ सिस्टममा जाऊँ, त्यो मोनार्की नै किन चाहियो कि हामीले यो डेमोक्रेसीलाई एउटा राम्रो इन्स्टिट्युसनलाइज जस्तै कुनै राम्रो बनाउने हो कि त्यसै त्यस्तो
या एक्ज्याक्टली, किनभने त्यही त डिसेटिस्फाइड त हामी पनि छौँ होइन, बट it's not like अब डिसेटिस्फाइड भयो भन्दैमा जुन चाहिँ हामीले त्यत्रो होइन त्यागेर होइन मार्टियर भएर पिपल्स मुभमेन्ट गरेर हटाएको कुरालाई चाहिँ किन हामी फेरि विगतलाई कोट्याएर चाहिँ हामीले हाई हाई गरिरह भन्ने हो मेरो पोइन्ट अफ
छौँ। मोनार्क।
यस्तो यसमा चाहिँ म भन्छु, हामीले 17 वर्षमा चेन्ज नयाँ नयाँ पार्टीका मान्छे ल्यायौँ होइन, नयाँ नयाँ चेन्ज ल्याउँछौँ भन्ने 17 वर्षसम्म त हामी वेट थियौँ नि त।
भ्यूबाट चाहिँ।
15 वर्षमा 14वटा प्रधानमन्त्री, त्यो पनि एउटै 3 जनाले सर्कस जस्तो खेलायो क्या यहाँ। अनि त्यो चेन्ज त ल्यायो नि त, त्यो चेन्ज त छैन नि त हामीलाई,
होइन, त्यो एउटा कमजोरी हो।
यस, एक्ज्याक्टली।
होइन?
त्यो चाहिँ अब त्यो डेमोक्रेसीमा अहिले यो छ भने त्यसलाई चाहिँ अब इलेक्सनको थ्रु चेन्ज गर्ने हो कि अहिले हाम्रो मेजोरिटी हुँदैन है, त्यो मेजोरिटीलाई चेन्ज गर्ने, अब त्यो कन्स्टिट्युसनमै चेन्ज गर्ने, लमै चेन्ज गरेर त्यसलाई चाहिँ परिमार्जित गर्न सकिन्छ है, त्यो चाहिँ ठिक छ।
त्यो सकियो होइन, तर त्यो सकिँदाखेरि पनि हामी गर्न चाहँदैनौँ र हाम्रा पार्टीका नेताहरूले दिँदैनन् के, होइन? माथि एउटा लेभलमा पुगेपछि they gonna suppress you नि, होइन? तिमी एउटा पोजिसनमा छौ होइन भने तिमी एउटा बोलेर के हुन्छ भने अर्को निकालिदिइहाल्छ नि, त चाहिँ अर्को आउँछ भन्ने हुँदैन। कतिजना चाहिँ बोल्छ, हामी 5 जना बोलाउँला अरे होइन, कहाँ कराउँदै गर्छ पिना सुक्दै जान्छ क्या ब्रो यो त, होइन? That's point नि त।
त्यही त भाइले भन्नुभएको थियो, जस्तै कि पञ्चायतकालमा चाहिँ राजाहरूले अथवा राणाहरूले चाहिँ आफ्नो मान्छे मात्रै हाल्ने गर्थ्यो। अहिले पनि त्यही हिसाबले त चलिरहेछ नि।
यस,
तपाईँको राजकीय पदहरूमा उमेर पुगेका उम्मेदवार आफ्नै परिवारका सबैजना होइन, त्यस्तै त छ नि। अहिले के बदलेको छ र?
त्यही त हो, त्यही त डिफ्रेन्सेस हामीले नदेखि why do go back होइन, why not improve the same system होइन?
अहिलेको एक्जिस्टिङ सिस्टमलाई राम्रो बनाउनु न, ठिक छ।
त्यो त्यही त मलाई चाहिँ त्यो लाग्छ, किनभने त्यो डेमोक्रेसी नै हामीले सजिलै ल्याएको होइन नि त, राजालाई हटाउँछ भनेर आएको होइन नि त।
हामीले
As much as it is difficult to bring अब मोनार्की, फेरि हामीले पनि त्यति नै डिफिकल्ट भएर बल्ल बल्ल ल्याउँदा नि why to go back, past is past.
Political पार्टीसँग फिडअप भयो होइन, डेमोक्रेसीसँग त होइन नि त, हामी डेमोक्रेसीसँग या Dissatisfied होइन नि त, यही सिस्टमलाई नै राम्रो बनाउने।
त्यही त, yeah yes, correct correct.
What specific reform does Nepal need to strengthen in its democracy? Example, term limits, presidential elections, anti-corruption laws.
हाम्रो चाहिँ अहिले जस्तै प्रधानमन्त्री, त्यसपछि राष्ट्रपति, त्यसपछि अरू राष्ट्रपति चाहिँ हामीले एउटा पार्टीलाई एउटा भोट दिइन्छ, अनि त्यो पार्टीले जितिसकेपछि लास्टमा त्यसले प्रधानमन्त्री त्यही पार्टीको थ्रु छान्ने है। त्यसपछि हामीले त्यस्तो गर्नभन्दा हामीले डाइरेक्ट प्रेसिडेन्टलाई छान्ने हो कि, अनि डाइरेक्ट प्राइम मिनिस्टरलाई छान्ने हो कि, त्यसपछि थ्रु के लोकल लेभल थ्रु हुन्छ नि, जस्तै हाम्रो युएसहरूमा डेभलप कन्ट्रीहरूमा चाहिँ त्यसले गर्ने। त्यसपछि जुन हाम्रो प्रेसिडेन्ट अथवा प्राइम मिनिस्टरको तिनीहरूको चाहिँ टर्म लिमिट राख्नु पऱ्यो कि, सर्टेन टर्म लिमिट राख्नु पऱ्यो। त्यसपछि यति योभन्दा धेरै नहुनु पाउने। त्यसपछि पार्टीको अहिले चाहिँ कुनै कुनै विधान हुन्छन्, के अरे पार्टीहरूको आफ्नो हुन्छन्, जस्तै अहिले बुढाहरू जस्तै हामी टिनटाउकी यताउता भन्छौँ होइन, तिनीहरूको चाहिँ जस्तै एउटा राख्नु पऱ्यो कि एउटा एज लिमिट छ, एज लिमिट 70 इयर हुन्छ कि 80 इयर हुन्छ कि, एउटा एज लिमिट राखेर चाहिँ तिनीहरूलाई त्यो पार्टीबाट पनि फर्दर त्यहाँबाट नि जान नमिलाउने भयो है। त्यसपछि हाम्रो चाहिँ अलि डेमोक्रेसीलाई चाहिँ करप्सन धेरै भयो भनेर होइन, करप्सन धेरै भयो भनेर राख्यौँ, त्यसपछि अरू एकाउन्टेबिलिटी खासै छैन भनेर राख्यौँ। हो, त्यो डेमोक्रेसी अरूको देशमा छ, अरूको देशमा भन्नाले अरूको देशमा राम्रो छ कम्पेरिजन त हाम्रो नेपालमा। नेपालमा हाम्रो पोलिटिकल डेमोक्रेसी वर्ड नराम्रो होइन है, डेमोक्रेसी सिस्टम नराम्रो होइन, बस हाम्रो पोलिटिकल पार्टिजहरूले गर्दा हाम्रो जस्तो नराम्रो भएको हो। एन्टी करप्सन लज भयो, त्यसपछि हाम्रो अहिले ग्रे लिस्टमा छ, त्यो थाहा छ सबैले, ग्रे लिस्टमा छ, पहिलो पनि थियो। त्यसपछि सर्टेन रुलहरू चेन्ज गराएर करप्सन एक्टहरू ल्याएर हटाएको थियो। फेरि अहिले फेरि 2025मा फेरि छ। त्यस्तालाई चाहिँ इन्स्टिट्युसनल एउटा जुन त्यो प्रधानमन्त्रीको निकायको अन्डरमा नराखेर के, कुनै अर्थ मन्त्रालयको निकायमा नराखेर छुट्टै एउटा राम्रो इन्स्टिट्युसन गराएर त्यसलाई इन्डिपेन्डेन्ट कन्स्टिट्युसनको अन्डर दिएर त्यसलाई चाहिँ इन्डिपेन्डेन्ट राम्रो अलि पावरफुल इन्स्टिट्युसन गराउनु पर्यो।
यसमा चाहिँ ब्रदरको कुरामा चाहिँ what I like to add is तिनीहरू भने चाहिँ अघि नै मैले भने नि, जति पनि हामीले term limits, whatever the limits we are expecting जेमा पनि, मलाई चाहिँ के लाग्छ भने त्यो चाहिँ प्योर एन्ड प्योर फ्रस्ट्रेसन कि होइन। हामी चाहिँ त्यो हामीले दिइसक्यौँ, अब यति यति धेरै मौका दिँदा चान्स दिँदा पनि नभए भएर चाहिँ we are going into more and more strict and strict and rigid and rigid rules and policy होइन। जस्तो टर्म लिमिट्स यताउता, I agree that there should be a term limits होइन, तर हामीले यो पोलिसी भने चाहिँ हामीले सबै कुरा अप्नाएर पनि अब दिक्क भयो भने हामीले डेमोक्रेसीलाई जसलाई फेभर गर्छौँ हामीले चाहिँ अलिक स्ट्रिक्ट गर्ने हो कि भन्ने खोजे हो। अनि ब्रदरहरूको फेभरमा भने चाहिँ अब यो हदै भयो, why not go फेरि ब्याक, केही चेन्ज आउँछ कि भन्ने हो होइन। अब मेरो इन टर्म्समा डेमोक्रेसीमा सुधार गर्नले के हुनुपर्छ भन्दाखेरि वान थिङ चाहिँ यस I expect prime मिनिस्टरमा चाहिँ जो चाहिँ गभर्मेन्टको स्ट्रङ पोजिसनमा हुनुहुन्छ, I think त्यहाँ चाहिँ टर्म लिमिट चाहिँ हुनैपर्छ।
हुनैपर्छ,
त्यसले गर्दाखेरि चाहिँ मान्छेले एउटा कन्सियस पनि हुन्छ र उसले लगातार 2 वर्ष अथवा कति वर्ष उसको टेन्यरमा बिगारे तापनि त्यसपछि रिपिट त हुँदैन नि त। So term limit should be there. अर्को कुरा I think जुन डेमोक्रेटिक पार्टीहरूको चाहिँ युवा संस्था अर्गनाइजेसनसँग हुन्छ नि, त्यहाँ चाहिँ करेक्ट वेमा चाहिँ त्यहाँबाट त निस्किने हो नि त फ्युचर लिडर्सहरू। सो I think त्यहाँ चाहिँ राम्रो तरिकाले चाहिँ पोलिटिक्स चाहिँ यो हिसाबले गर्ने हो यो भनेर गुड वेमा चाहिँ हुनुपर्छ कि। अहिलेको युवा सङ्घ जति पनि पार्टीहरू छ सबै त्यो युवा सङ्घ नाम छ, त्यो भनेको के छ त्यहाँ गुन्डागर्दी हुने होइन, या काइन्ड अफ त्यस्तै छ नि त।
भर्ती केन्द्र छ त्यहाँ
यो चुनाव भर्खर स्टुडेन्टको कुरा आयो नि, स्टुडेन्टको कुरामा यस्तोसम्म पोलिटिक्स छिरिसक्यो होइन यहाँ। सो नर्मल हामी स्टुडेन्ट हो नि त, एज अ स्टुडेन्ट पढ्न जाने हो नि त, त्यहाँ राजनीति छिराइदिएछ, नेपाली कङ्ग्रेस यो भनेछ त्यो भनेछ।
यस्तो ब्रदर मैले काट्न चाहेँ, राजनीति त चाहिन्छ होइन, मैले भन्छु मान्छे पोलिटिकली अवेर त हुनुपर्छ, आफ्नो देश कुन ढाँचामा गइरहेछ होइन, एउटा न एउटा आइडियोलोजीमा त विश्वास त गर्नै पऱ्यो नि त।
हुनु पर्यो,
त्यो आइडियोलोजी विश्वास गरेर त हो एउटा एजेन्डा बन्ने, एउटा सिद्धान्त बन्ने होइन। मलाई लाग्छ त्यो हिसाबले चाहिँ म्यानिपुलेट हुनु भएन होइन, तर एउटा सेन्समा चाहिँ अवेर चाहिँ हुनुपर्छ। तर तपाईँले भने त्यो झोला बोकेर भन्ने चाहिँ I too do not disagree होइन, त्यसमा चाहिँ म पनि सहमत छैन, तर इन अ सेन्स हुनै हुँदैन भन्ने चाहिँ होइन, एउटा ठिक मात्रामा हुनु त पर्छ।
हुन पर्यो। त्यसलाई कन्ट्रोल वेमा अब त्यो
त्यही त। तर यसको सल्युसन चाहिँ त्यो तपाईँको स्टुडेन्ट युनियनबाट हुन्छ नि, नेताले पालेको गुन्डै त भनौँ न, त्यस्तोबाट मात्रै हुन्छ कि तपाईँको यसको विकल्प चाहिँ हुन्छ नि जेनदार हुन्छ नि, जस्तै स्वास्थ्यसँग हुन्छ नि रिलेटेड मान्छे हुन्छ नि स्वास्थ्य मन्त्री हुने, अथवा स्वास्थ्य मन्त्रालय नै हुन्छ नि स्वास्थ्यसँग रिलेटेड मान्छेहरूले नै चलाउने, तपाईँको अर्थ मन्त्रालय पनि अर्थ शब्द हुन्छ नि
हो हो अब त्यसकै मान्छे भयो हुन्थ्यो भने त it would have been best होइन।
जानेका, त्यही त, त्यस्तो मान्छे हुनु पर्यो।
तर
हुनु पर्यो, नलेज हुनु पर्यो।
त्यस्तो त्यो तपाईँको त्यो गुन्डा पालेर हुन्छ नि उहाँहरूको लेगेसी फेरि उहाँहरूमै आउँछ कि।
अब
त्यही त हाम्रो जो लिडर्स हुनुहुन्छ उहाँहरूले चाहिँ डेमोक्रेसी यति धजिया उडाइसक्नु भएको छ होइन, यहाँ फेभर गर्नेलाई पनि हम्मे हम्मे छ कि।
त्यही त, त्यही त,
हामी उहाँलाई डिफेन्ड गर्नु परिरहेको छ।
उहाँहरूले त प्लान गर्दै हुनुहुन्छ कि अब हामी बुढाहरू यस्तो भयौँ, अब हाम्रो आउँदा पिँढीमा पनि यही लेगेसी, यही मनो
हो हो हो, मनुष्य त्यही नै जानुपर्छ भन्ने
सो नयाँ हो, नयाँले जस्तै हाम्रो के भनौँ,
हुन्छ नि त। यसको शुद्धिकरण चाहिँ तलबाट हुनु पऱ्यो कि हामी आम नागरिकले लोकसेवा दिएर हुन्छ नि त्यत्रो पीडा सहेर सरकारी जागिर पाउनु कति गाह्रो छ हामीहरूलाई। हो, उहाँ म तपाईँको कुर्सीमा बस्नेहरूको पनि त्यस्तै मेहनत होस् कि उहाँहरूले पनि जाँच दिनु परोस्, हो त्यस्तो परिपक्व दूरदर्शी चाहियो कि हामीलाई पनि।
हो। त्यो यस
सो यो पोइन्ट is right. तर अहिले तपाईँले भन्नुभयो भने यो पोलिटिक्समा तपाईँ त्यो म पोलिटिक्स होइन, एउटा स्ट्राटेजी बनाउनु पऱ्यो भने त्यो ठिक हो होइन। तर यहाँ कस्तो भयो थाहा छ, स्टुडेन्ट चुनावमा स्कर्पियो र बाइक चाहिएन नि त दाजु, चाहियो र किनकि खतरा हानिरहेको छन् क्या उनीहरू।
त्यही त ब्रदर, म त्यही त कुरा गरिरहेको छु। म पनि त्यो बारेमा होइन, म पनि त्यस्तो हुनु हुँदैन भनेर त म पनि सहमत छु त।
Agree, we agree.
तर what I want is completely हुनु हुँदैन भन्ने चाहिँ म चाहन्न होइन। कहिलेकाहीँ तपाईँ चुपचाप मात्रै अप्रेस भइदियो भने तपाईँले त्यो बोल्ने, आउटस्पोक गर्ने भने चाहिँ I think होइन, काइन्ड अफ यस्तै एक्टिभिटिज यताबाट हुन्छ जस्तो लाग्छ कि। So there should be those things होइन। स्टुडेन्ट युनियन हुनु इज राम्रो, स्टुडेन्ट युनियन हुनुपर्छ, त्यहाँबाट
राम्रो स्टुडेन्टहरू
तर त्यही अनुसारको त्यही तपाईँको मन्त्रालय अन्तर्गतको मान्छे हुनु पर्यो कि गुन्डा गरेर कलेजै नआउने मान्छेहरू तपाईँ।
कोही न कोही हुन्छ। हो, हामी पनि त्यही चाहन्छौँ। हो, हामी पनि चाहिँ हो त्यहाँ हुनु पऱ्यो भनेर हो। त्यो चाहिँ हाम्रो बुढापाका नेताले नै त्यसरी गरे भएर चाहिँ अहिले त्यो भएको क्या।
डिसिप्लिन वेमा हुनु पर्यो।
तर हामी अहिलेको हामीले चाहिँ युवाले अथवा मैले चाहिँ के चाहन्छु भने there should be those kind of every other things त्यहाँ हुनैपर्छ, तर not in that way जुन चाहिँ हाम्रो अहिले भइरहेछ।
सो मैले अहिले युथलाई के भन्छु भन्दाखेरि अब we are the new generations नि त, हामी पनि उनीहरूको म्यानिपुलेसनमा चल्नु भएन क्या होइन। पार्टीको उनीहरू ऊ भएन, आफ्नो स्वतन्त्र लड होइन, जित्ने त जितिहाल्छ यार, किनकि तपाईँले राम्रो काम गर्नुभएको छ भने सबैले तपाईँलाई दिन्छन् नि त। पार्टी यिनै इन्भल्भ गराउनु, स्वतन्त्र उठ होइन, युनियन चाहिन्छ। युनियनले गर्दाखेरि अब धेरै जसो गभर्मेन्ट स्कुल्स कलेजेसहरूमा राम्रो हुन्छ नि त, त्यो राम्रोको लागि बनाउन खोजेको युनियन। तर यहाँ तपाईँहरूको डर्टी पोलिटिक्स छिर्यो क्या यहाँ हुन्छ नि, त्यो यो हेर्दै घिन लाग्दो बिचरा। त्यो they are just कति 20, 22, 23, अब लास्ट इयरमा होइन फेल हुन्छ भनेर क्या मैले सुनेको, फोर्थ इयरमा गएर फेल हुन्छ, किन भन्दाखेरि त्यो माथिसम्म पछिसम्म मेरो पावर होस् भनेर। अनि त्यही मान्छे माथि गएपछि त के चेन्ज भयो यहाँ होइन? हामीले छानेर तल्लो स्तरबाट छान्यौँ होइन, त्यही मान्छे छानिने भयो कि लास्टमा at the end of the त्यही मान्छे छानियो होइन, त्यही फोर्थ इयरमा फेल भएको मान्छे छानिएर त्यसले पनि त्यही गर्छ क्या आएर। अनि हामी फेरि फ्रस्ट्रेसन यो भन्नु त्यो हुनु भएन। मेरो पोइन्ट चाहिँ त्यो है।
ठिक हो। Given past monarchy led power concentration and lack of accountability, what safeguard would ensure those mistake are not repeated?
त्यही त, अब राजालाई चाहिँ संसदीय तपाईँको राजतन्त्र देशमा आएर राजालाई चाहिँ देश प्रमुख, हेड अफ the state मात्रै बनाएर सबै पावर तपाईँको सांसद बर्खास्त गरेर नयाँ संविधान तल्लो तहबाटै, अघि भने जस्तै तल्लो तहबाट शुद्ध हुन्छ नि, तपाईँको दूरदर्शी होइन, भिजन भएको मान्छेहरू, शैक्षिक योग्यता भएको मान्छेहरू आउनु पर्यो हुन्छ नि तल्लो तहबाटै। हो, त्यसरी आएर उहाँहरूको नेतृत्वमा सबै मन्त्रीमण्डल, तपाईँको मन्त्रीमण्डलबाटै तपाईँको मन्त्रालयहरूमा प्रतिनिधि छानेर हो, त्यसरी नै देश त्यसरी चल्नु पर्यो।
सो यसमा चाहिँ म के भन्छु भन्दाखेरि राजालाई पावर दिने होइन, तर आर्मीहरूको पावर्सहरू त्यस्तो पावर चाहिँ नदिने, उसले रुल चाहिँ चेन्ज गर्न नसकोस् होइन। राजाले चाहिँ त्यो पहिला जस्तो रुल चाहिँ चेन्ज नगरून् होइन। रुल चेन्ज गर्दाखेरि चाहिँ पुरै नै हुन्छ नि, सबै एग्रिमेन्टमा मात्र चेन्ज होस्। राजा भन्नुको मतलब यो होइन कि एब्सोल्युट चाहिएको छैन हामीलाई पनि है, हामीलाई पनि कन्स्टिट्युसनै चाहिएको हो होइन। र के भन्छु भन्दाखेरि राजा चाहिँ एउटा बोन होइन, हेड अफ the family हुन पर्यो होइन, उसले चाहिँ सबैलाई हेर्न पर्यो होइन। मन लाग्यो राजाले चेन्ज गर्छु, पहिला जस्तो चेन्ज हुँदैन होइन। जो कति पनि स्टेटमेन्टमा चाहिँ राजाले बन्द गरे होइन, त्यो रेडियो सेडियो बन्द गरे भएको थियो नि, त्यो गर्न पाइएन अब होइन। कम्प्लिट आर्मीको फुल हुन्छ नि पावर दिन मिलेन। सो बिल सिल पास गर्ने अरू जुनै पनि हुन्छ नि उहाँको अन्डरमा चाहिँ हुन पऱ्यो त्यो कुराहरू होइन। त्यो भएपछि चाहिँ अझै हाम्रो देश अघि बढ्छ नि त होइन, विकासतर्फ चाहिँ लाग्छ क्या।
ओके, त्यो एउटा जस्तै कन्स्टिट्युसनल भन्यो होइन, कन्स्टिट्युसनल ठिकै छ, हामीले राख्यौँ। गिभन that हामीले 62 63 पनि त्यस्तै कन्स्टिट्युसनल थियो, 46बाट दिएको चाहिँ कन्स्टिट्युसनल थियो। उसले चाहिँ हाम्रो राजाले चाहिँ के अरे कन्स्टिट्युसनललाई हटाएर एब्सोल्युटलाई ल्याएर बल्ल हाम्रो जनआन्दोलन सुरु भएको हो।
उसले बिचमा को गरे होइन,
कु गरेको बल्ल हाम्रो जनआन्दोलन सुरु भएर बल्ल हाम्रो डेमोक्रेसी स्टार्ट भएको। अनि गिभन that त्यसपछि हाम्रो अब राष्ट्रपति हुने त्यही पार्टीकै ठिक छ, त्यो चाहिँ अलिकता त्यसलाई मिलाउनु पर्छ। अब राजाको हेड अफ the state चाहिँ अहिले राष्ट्रपति छ, राष्ट्रपतिको ठाउँमा चाहिँ राजालाई लिए पनि अहिलेको राष्ट्रपति नै एउटै एउटै भयो के। जस्तै
या हो, त्यही त, त्यहाँ खासै राजा केही नै हुँदैन कि।
सो यो
बरु त्यसलाई चाहिँ अब त्यो राष्ट्रपति नै अहिले ठिक छ, अब फेरि त्यही पोजिसनमा अब राजाले लिउँ भने जस्तै फेरि अब फेरि आन्दोलन हुन्छ, फेरि सिभिल वार होला, त्यसपछि फेरि त्यही 10 वर्ष पछाडि फेरि 10 वर्ष पछाडि धकेलिन्छ क्या। I think
हो, मैले पनि त्यही भनेको कि
हो, त्यो नगर्नको लागि जनमत गरौँ न त, संसदीय राजतन्त्रको लागि हामी जनमत गरौँ होइन। त्यो विकल्प पनि त छ नि, जनताद्वारा जनताको लागि भनेर जुन डेमोक्रेसीको डेफिनेसन छ त्यो पनि हामी हेरौँ न।
हो,
किनकि तपाईँ मात्रै जनता होइन, म पनि जनता हो, ऊ पनि जनता हो, हाम्रो छुट्टै रहेछ, तपाईँको छुट्टै रहेछ। त्यसको लागि गरौँ न त। तपाईँहरू त्यसको लागि के भन्नुहुन्छ?
yeah okay,
होइन,
Let us see होइन।
let us see.
त्यो चाहिँ साँच्ची जनताले साँच्चीकै
त्यही त, त्यो डिसिजनको लागि जनताबाट जनताको लागि, जनताको हितको लागि।
Yes,
ल, तपाईँको संसदीय राजतन्त्र राख्ने कि नराख्ने, जनताले जनतालाई दिने, जनताको त्यति शक्ति
simple
हो।
छ।
तर
हो, शक्ति छ डेमोक्रेसीमा, त्यो शक्ति हुन्छ, तर
हो, त्यो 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 पनि लिएर आउन त। तर राजाको पनि त अधिकार छ नि।
छ
एकीकरण गरे 22 राज्य 24 राज्यलाई एकीकरण गरेर नेपाल भन्ने तपाईँको शब्द आयो, शब्दपछि देश आयो। राजाको त्यति हक चाहिँ छ कि अधिकार छ, उहाँको त जन्म अधिकारै छ कि।
त्यही त, त्यो उसले जन्म अधिकार छ भने भएर त त्यो यति धेरै कन्सन्ट्रेटेड भयो कि उसकोमा उसले जनतालाई होइन देख्दै देखेन नि त होइन।
देखेन,
त्यो विश्वयुद्धमा कति लगे होइन, सोल्ली भयो नि त, इलेक्ट्रिसिटी रेट कति थियो होइन, फेमिनाइन यताउता कति थियो नि त। त्यो सोल्ली कन्सन्ट्रेट भएकै भएर त्यो चेन्ज ल्याउने हो कि भन्ने भएर त डेमोक्रेसी आएको हो नि त।
सो
त्यो जसले पनि मेरै राइट छ भनेर भने बित्तिकै त्यो एब्सोल्युट डिजास्टर। इभन हाम्रो अहिलेको तिन दलको जो नेताहरू हुन्छ उनीहरूले पनि मेरै हो भन्ने भएर बिग्रिया भएर, त्यो राजाले पनि मेरै हो भनेर आउँदाखेरि त्यो पनि बिग्रियो कि।
त्यही सोचिरहेछ, बिग्रेकै हो।
Politics it's never about my भनेर भयो, it's ours भनेर बुझ्नु पर्यो, जनताको हित, नेसन भनेर।
यो चाहिँ मैले भन्न चाहेँ, राजाले त्यतिखेर जनताको स्टेटमेन्टै दिनुभएको थियो नि त, मैले जनताको एसेट्स होइन सम्पत्ति मैले जनतालाई नै दिएँ भने उनले सेक्रिफाइस गरेर 17 वर्ष त ह्यान्डओभर गरेको हो नि त डेमोक्रेसीलाई होइन।
यस तिमीले 17 वर्ष भन्यो, राणा शासन कति वर्ष भयो?
I think
104। अनि पञ्चायत शासन कति भयो? कति guess it.
2025,
How many years did you rule it?
and we are young democracy, yes, still.
That's the problem नि त होइन। So yes, so it's not about 17 years or 104 years के, it's about, मैले अघि नै भने काले काले गए what काले गयो गोरो आउँछ, गोरो आउँछ काले, यहाँ त्यही मात्रै भइरहेछ नि त।
गोरो
राजावादीले पनि कहिले न्यु पाउँ भनेर बसिरहेको थियो, they found the new, they are striking होइन। डेमोक्रेसीले पनि त्यही त हो, त्यही नै जस्तो देखियो नि त अहिले आएर। सो हामी कोही पनि चाहिँ तराजुमा तोकेर हामी तलमाथि छैनौँ, हामी सब बराबरै छौँ, बराबरै छौँ होइन।
विकासको नाममा भन्दा
राजाले पनि मैले जहाँसम्म लाग्छ उसले देश सोचे भए 104, त्यसपछि plus 20 years he has got whole his life, generation of life to मलाई लाग्छ देशलाई चाहिँ होइन युके जस्तो बनाउनु उसको क्षमता थियो, कसैले पनि रोकेको थिएन।
छैन, कन्टिन्यू
त्यति बेला यस्तो प्रोटेस्ट नै गर्न दिँदैन थियो, एब्सोल्युट पावर राखेर उसले गरिरहेको थियो, गर्नु चाहेको भए होइन। अनि सो मलाई लाग्छ तपाईँले भन्नुभयो 17 years 20 years, I think let's not count the years कसले कति रुल गर्यो भनेर, it's about certain period of टाइममा कसले कति विकास गर्यो के भयो भनेर। अब यो भन्दैमा चाहिँ राजाले धेर गर्यो डेमोक्रेसी कम गर्यो भन्ने चाहिँ मलाई छैन।
कम गर।
दुइटै तराजुमा चाहिँ दुइटै बराबरकै हो। यहाँ राजाले पनि मै हो भनेर खोजे हो, डेमोक्रेसी यो जति तिन टाउके नेता उनीहरूले पनि मैले गर्दा डेमोक्रेसी आयो भन्ने भएर त खाइरहेछ नि। That's the problem we are facing.
डेमोक्रेसीमा change चाहिँ के के भयो भन्न मिल्छ? हामी सुन्छौँ
त्यही त
See brother, तपाईँ आफै डेमोक्रेसीमा हुर्किया मान्छे हो होइन, तपाईँको father
सो इन my opinion चाहिँ मैले चाहिँ चेन्ज देखेन है फेरि, that's completely.
मैले देखेको चेन्जेस म तपाईँहरूलाई भन्छु।
या प्लिज
सुनकाण्ड, तपाईँको भुटानी शरणार्थी काण्ड होइन, अब त्यस्ता काण्डहरू त कति छन् कति छन्।
सो मैले एउटा चेन्ज चाहिँ प्राइम मिनिस्टरमा चाहिँ देखेँ है फेरि 14 भने
त्यो
ब्रदर, अब त्यस्तो चेन्ज त हामीले पनि देखाएको छौँ नि होइन र।
देख
इलेक्ट्रिसिटी रेट कति थियो होइन, पोभर्टी कति थियो,
त्यो अहिले डेमोक्रेसी भएर त्यो बाहिर आएछ, त्यो फाइलहरू देखिएको छ। त्यति बेला चाहिँ त्यो अझ लुकाएर राखेको थियो, अझ धेरै हुनसक्छ नि त। हामीले त्यो देखाएको ट्रान्सपेरेन्सी छ नि त, एकाउन्टेबिलिटी थियो, अहिले छैन अरे।
तर तपाईँले हो, तपाईँले ट्रान्सपेरेन्सीको कुरा गर्नुहुन्छ होइन, विकासकै नाममा तपाईँको अब महेन्द्र हाइवे होइन, तपाईँको अर्नीको हाइवे, त्यो त हामीले देखिरहेको छौँ नि, व्यक्तिगत रूपमा हामीले देखेको छौँ त। त्यस्तो उदाहरण दिनु न हामीलाई।
गणतन्त्रको उदाहरण दिनु भन्ने त्यस्तो हो।
त्यति बेला चाहिँ I think necessity थियो कि एउटा हाइवेको नेसेसिटी
हो, तपाईँले त्यस्तो भन्नु
सो म भन्छु,
थियो।
मिल्दैन कि
अर्थक्विकमा आएको त्यत्रो एड्सहरू आयो नि त, 20% मात्र बन्ने, बाँकी त 80% वेट खै त त्यो, खै त्यो स्टेटमेन्ट, त्यो त ट्रान्सपेरेन्सी थियो, अकाउन्टेबिलिटी पनि थियो, निकाल स्टेटमेन्ट छैन नि त।
तपाईँको त्यस्तै
We don't have access के त्यो, कसैले हेर्नै पाएन, नेताहरूले टाउको टाउकै माथि मिलाइदिइहाले, हामी हेरे अरे, हामी भेडहरू।
तपाईँ भौगोलिक भौतिक विकासकै कुरा गर्नुहुन्छ भने त राजा महेन्द्रको बेलामा हामीले कति देख्यौँ, उहाँले 28 वर्ष राज गर्नुभयो होइन। कमसेकम व्यक्तिगत रूपमा भएको भए त उहाँले आफ्नो लागि मात्रै गर्नुहुन्थ्यो नि त, म म म भनेर होइन। तर उहाँले कति कुरा गरे, शैक्षिक विकास गरे, भौतिक विकास गरे, उहाँले कूटनीतिक, उहाँ जस्तो कूटनीतिक हुन्छ नि मान्छे मैले अहिलेसम्म देखाएको छैन कि नेपालमा।
त्यही भएर चाहिँ हामीले we are expecting the kingship होइन, त्यही नदेखाएको त्यो हाम्रो कमजोरी हो, that's the democracy कमजोरी।
त्यही त
But what I'm saying is त्यो कमजोरी भयो भन्दैमा 20 इयर्स उसले रुल गर्न उसले कति अप्रेस गर्यो होइन, उसले कति कुरा चाहिँ जनतालाई यत्तिकै छायामा राख्यो भने त we all know.
अहिले पनि त हामी पनि त छायामा छौँ नि, तर त्यो जतिको हुन्छ नि गति लिन सकेको छैनौँ कि।
हो, एक्ज्याक्ट।
यस्तो टेक्निकली डेभलप्ड संसारमा हामी त्यस्तो गति लिन सकेका छैनौँ कि। जब त त्यतिखेर नेपालको इलिट्रेसीको बारे भन्नुहुन्छ कि, तर नेपालले शिक्षाको नाममा होइन तपाईँको जे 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 सेक्टरमा नै जाउँ न, त्यतिखेरको गति र अहिलेको गति कति डिफ्रेन्स छ कि।
यहाँ त शिक्षाको नाममा लुटतन्त्र चल्दैछ दाइ, नराटिकन भन्नुपर्दाखेरि it's a business, profitable business हो
शिक्षाको मात्रै कुरा किन गर्ने, तपाईँको कल कारखाना औद्योगिक क्षेत्रहरू तपाईँको नाम निकाल्नु पऱ्यो भने त कति छ कति छ।
टुरिज्म सेक्टर।
राजा महेन्द्रको बेलामा तपाईँको कल कारखाना र औद्योगिक क्षेत्रहरू विकास भएको होइन, तपाईँहरू सबैलाई थाहा छ, मैले त्यो भनिरहनु पर्दैन कि। उहाँले त देशको लागि देशभित्रै के गरौँ भन्ने उहाँको त्यो मनस्थिति थियो कि उहाँको, हामीले त्यो बुझ्नुपर्छ कि।
यस,
तपाईँको अनि अहिलेको तिन भनौँ न नेता, तिन दलीय नेताहरूले के गरे कि विकासको नाममा त त्यति पनि गरेका छैन कि,
यस एउटा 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 ल, एउटा राजाले गर्यो, मैले माने, सबैले रेस्पेक्ट गरे त्यति बेला त। बट हाम्रो सिस्टममा नि अब नयाँ पार्टीहरू आउँदैछन्, यिनी तिनवटाले गरेनन् अलिअलि, जे होस् यिनले पनि अगाडि चाहिँ जे होस् गर्न चाहिँ खोज्या हुन्, खोज्या हुन् भन्नाले पोलिटिकल चेन्ज ल्याउन त खोज्या हुन्। जस्तै जस्तै एब्सोल्युट हुँदाखेरि
तर ल्याएर कसलाई फाइदा भयो?
उनीहरूलाई फाइदा भयो भन्दाखेरि।
एब्सोल्युट म भन्छु।
Absolute
उहाँहरूको पनि त एब्सोल्युटै भयो नि।
त्यही त मैले अघि काले गएँ गोरो आउँछ, गोरो आयो काले आउँछ, राजनीति हाम्रो त्यही नै भयो हेर होइन। तर फेरि मैले उहाँ हजुरले भने के मैले डिफेन्ड गर्न चाहेँ भन्दाखेरि चाहिँ महेन्द्रकोमा त्यो सबै कुरा भयो होइन, डेमोक्रेसी चाहिँ भयो, केही पनि भएन भन्न चाहिँ मिलेन।
भएन, मिलेन।
त्यही किन भएको छैन होइन, तपाईँको इकोनोमिक काहीँ न काहीँ गएर केही न ठाउँ इम्प्रुभ भएको छ। अहिले जुन हिसाबले युथहरू चाहिँ आएर एउटा ग्लोबलाइजेसनकोमा एक्सपोज पाइरहेछ होइन, विभिन्न इन्टरनेसनल अर्गनाइजेसन्सहरू जोडिन पुगेको छ होइन। सो लट्स अफ कुराहरू त भएको छ नि त, it's not like त्यहाँ हुँदै नभएको चाहिँ होइन, there have been. अनि जानी अनजानीमा I think we have taken those services as well होइन, I believe. So yeah,
पेसमा भएको छैन होला, तर अलिकति जस अरू राष्ट्र जुन हाम्रो अगाडि त्यो जुन थिए नि, हाम्रै लेभलका राष्ट्रहरू थिए जुन, त्यो लेभलमा भएको छैन, बट हुन त भएको छ है।
तर
त्यो भएकै छैन। त्यो महेन्द्रमा धेरै भयो, त्यसपछि एउटा राजाले धेरै गर्यो, त्यसपछि यिनले अहिले केही गर्न सकेनन्, त्यो चाहिँ अलिकति इनकरेक्ट जस्तो लाग्छ मलाई।
अनि म यति पनि ग्यारेन्टी गर्दिनँ कि राजाले गर्दा चाहिँ अहिले यहाँसम्म आउँदा होइन उता नेपाललाई उता नै बनाएर युके बनाउँछ भने म कदापि विश्वास गर्दिनँ। मैले अघि नै भने ब्रदर, 150 इयर्स तपाईँको मोनार्कीले गर्दा एउटा कपालको रोम पनि झारेन जस्तो लाग्छ। Whatever they did for the पुर्खा। अहिले राजाको पुर्खेली मान्छे हेर न होइन, ऊ कुन स्ट्याटसमा छ र पब्लिक कहाँ छ भने त we have seen it.
तपाईँको तिन दलीय अहिलेको राजाहरू पनि त त्यस्तै छ नि, उहाँहरूको स्थिति पनि त त्यस्तै थियो नि, गणतन्त्र भयो नि त त्यो पनि, त्यो
त्यसमा मलाई के त्यस म नेतालाई डिफेन्ड गरेँ, म
डिफेन्ड होइन, हामीले
गणतन्त्र भयो नि त।
सिस्टमलाई चाहिँ सिस्टम चाहिँ
डेमोक्रेसी
त्यही त त्यो पनि त डेमोक्रेसीबाट जन्म लियो नि, उहाँहरूले पनि
यो हुनुपर्छ भन्ने
सो वर्ड डेमोक्रेसीलाई चाहिँ in the context of Nepal
जन्म लिनुभयो।
यिनीहरूले नराम्रो
कसरी डिफाइन गर्नुपर्छ थाहा छ? कसरी डिफाइन हुनुपर्छ करिकुलममा भन्दाखेरि एउटा करप्सन हो, लुटतन्त्र म मचाउँछु, म भ्रष्टाचारी हो होइन, अनि म अर्को के गर्छु, मैले भोट जनताबाट उसमा किनाउँछु, डेमोक्रेसी भनेको त्यो। र freedom, right to speak, right to vote चाहिँ स्वयं म नेताहरूको लागि मात्र हो होइन भनेर स्टेटमेन्ट चेन्ज गर्दै हुन्छ in the context of Nepal. अब बाहिर मलाई थाहा छैन होइन, बाहिर के हुन्छ, नेपालमा चाहिँ चेन्ज गर्दै हुन्छ।
तपाईँको राजाको पनि खासै फरक थिएन ब्रदर, थिएन।
खासै।
हामी त्यही टाइपको।
अहिले त हाम्रो देश गणतन्त्र भन्दा नि तपाईँको साम्यवादमा चलिरहेको छ कि तपाईँको इन्भिजिबल के भन्छ, इन्भिजिबल
पावर्स,
इन्भिजिबल पावर अनि इन्भिजिबल कम्युनिजम भनौँ। तिनवटा शासकले आफ्नै तिनवटा तरिकामा हामीलाई देशवासीहरू जनतालाई लुटिरहेका छन्।
हो, यहाँ तिनजना लुटे राजा हुँदै एकजना
तपाईँको यो गणतन्त्र होइन कि तपाईँको
एकजनाले सबैले
त्यही हो।
कम्युनिजम चलिरहेछ कि जुन त्यो इन्भिजिबल कम्युनिजम।
लुट्दाखेरि पनि कसरी लुट्ने
भन्नाले अगाडि चाहिँ एब्सोल्युट डिक्टेटर थियो, फेरि अहिले चाहिँ कम्युनिजम छ, ल विकास छ, अलिअलि छ। त्यति बेला चाहिँ एब्सोल्युट डिक्टेटरसिप थियो, त्यति बेला चाहिँ पढ्न पनि पाएनन्।
अहिले पनि छ, अझ त्यो डिभिजनमा छ कि तिनजनाले डिभाइड गरेका छन् त्यो कम्युनिजम डिक्टेटरसिप।
हो, त्यही प्रोसेस हो,
13 13 मन्थ्समा डिभाइड गरेका छन्
हो
त्यही त तिम्रो
उनीहरूले आफू।
त्यही प्रोसेसलाई नै
राजा त्यही नै गरे हो कि ज्ञानेन्द्र गयो, मोहन आयो, वीरेन्द्र आयो, जङ्गबहादुर पछि 15 जना उसो भइहाल्यो, त्यही नै गरे हो कि।
हामीले चाहिँ अहिले डेमोक्रेसीमा के छ भन्दा भोटको थ्रु क्या, भोटको थ्रु। त्यति बेला अब किङ आएन, आयो भने त भोट छैन, त्यति बेला छैन, राजाको छोरो नै राजा भन्ने। अहिलेको चाहिँ एउटा कमन म्यान पनि क्या, कमन म्यान पनि हुन पायो।